नहुने दिपेन्द्र खतिवडाज्यू, आजका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टज्यू, विशेष अतिथि कमिङ सुन डिस्ट्रिक्ट गभर्नर सिद्धार्थ चुकेज्यू, कालिका नगरपालिका प्रमुख विनोद रेग्मीज्यू, सम्पूर्ण लायन्स साथीहरू सबैलाई मेरो नमस्कार। हामी आज म पनि एउटा लायन्स क्लबको सदस्यता धेरै वर्ष अगाडि फर्स्ट भिपी लायन्स साइन्टिफिक क्लब लायन्स क्लबको होला जस्तो लाग्छ मलाई, मैले बिर्सिसकेँ। आज हामी जति पनि सङ्घ संस्था क्लबमा आबद्ध छौँ, हामीले सर्वप्रथम त यो समाजलाई परिवर्तन गर्न, गराउन, सक्षम बनाउनको लागि हामी सबै कुनै कुनै पनि डोरबाट हामी कुनै पनि सङ्घ संस्थाबाट नेतृत्व गरिरहँदा हाम्रो प्रमुख दायित्व भनेको हामीले समाजलाई परिवर्तन गराउने, नेतृत्व दिलाउने, राम्रो गराउने जस्तो लाग्छ मलाई। मैले यो भनिरहँदा लायन्स क्लबमा यो जति पनि यो देशमा जब विपद आपद परेको बेला यो लायन्स क्लब जति जहिले पनि फ्रन्ट लाइनमा यो सामाजिक सञ्जाल मार्फत हामीले हरेक ठाउँमा दुखी गरिबहरूलाई सेवा गरेको देखिरहेको छु। म आफै पनि एउटा सामाजिक अभिनेता भएको कारणले यो हामी जता जुन डोरबाट जाँदा पनि हामी चाहे राजनीति जाउँ, चाहे सङ्घ संस्थाबाट जाउँ, जहाँ जाँदा पनि हामीले सबैभन्दा पहिलो प्राथमिकता भनेको यो गाउँदेखि देश बदल्ने हो। हामीले सबैको भावना एउटै हो। अन्तिममा आउँछ कहाँनिर जोडिन्छ भने तपाईँको समाजसेवा गर्ने। र त्यति हुँदै गर्दा पनि एउटा यो हामी व्यक्ति व्यक्ति मिलेर यो इन्टरनेसनल क्लब भएको कारणले हाम्रो नेपालमा पनि धेरै पहिलादेखि नै यो लायन्स क्लब भित्रिएको छ। जस्तै रोटरी, जेसिस, जति जो जो जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले यो लायन्सले चाहिँ मैले स्पेसली यो व्यक्ति व्यक्तिले उठाएर दुई पैसा जम्मा गरेर गरिबहरूलाई स्वास्थ्य शिक्षामा लगानी गर्नुभएको छ। थप भविष्यमा पनि तपाईँहरूले यो कामहरू निरन्तर दिइरहनेछ भन्ने मेरो तपाईँलाई शुभकामना दिन चाहन्छु। र मैले पनि रत्ननगर नगरपालिकाको हैसियतले, नगर प्रमुखको हैसियतले तपाईँहरूसँग यो लायन्स क्लबमा, यो प्रोफेसनल लायन्स क्लबमा आबद्ध भएर कुनै पनि सेवाहरूमा तपाईँहरूको सबैभन्दा स्पेसल मैले तपाईँलाई जोड दिन चाहन्छु, किनभने अहिले हामीलाई सबैभन्दा एकदमै विपन्न वर्ग तपाईँहरू सबै सक्षम एउटा लायन्स क्लब भनेको खर्चालु पनि हो। यहाँ सबैले चाहिँ केही नभने 5-10 हजार रुपियाँ उठाएर तपाईँको चाहिँ त्यो मनी फन्ड एउटा बास्केट फन्ड बनाएर तपाईँले सेवा गर्नुभएको छ। तपाईँ शिक्षामा लगानी गरिदिनु होला, किनभने यहाँ धेरै क्वालिटी भएर पनि पढ्नु पाएको छैन। तपाईँले कमसेकम वर्षको चाहिँ केही नभए पनि सयजना, 50देखि 100जना विद्यार्थीहरूलाई त्यो अभिभावकत्व ग्रहण गरिदिनु होला। र मैले पनि मेरो आफ्नो व्यक्तिगत हिसाबले, यो नगरको हिसाबले, यो सामाजिक क्षेत्रमा मैले पनि गर्न पनि सहयोग तपाईँहरूलाई गर्छु। र तपाईँहरू हरेक देशमा सङ्कट बेलामा जस कोभिडमा तपाईँले त्यो तपाईँको धेरै यो आपद विपदमा तपाईँहरू यो कोभिडको यो प्रभाव नगरिकन जुन क्षेत्रमा यसरी लायन्स क्लबको जुन एउटा ब्यानर राखेर गन्जी लगाएर जुन क्षेत्रमा फर्किनु भएको छ, सम्पूर्ण लायन्स साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यति भन्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय लायन्स।